नमस्ते सबैजनालाई। एउटा नयाँ आइपिओ आउने भएको छ मनकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेडको। यो आइपिओ असार 17 गतेदेखि 21 गतेसम्म हामीले भर्न पाउँछौँ र हामीले कुरा गर्छौँ यसमा कति किता आवेदन दिने भनेर। मनकामना स्मार्ट लघु वित्तीय संस्था यही असार 17 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ र लघु वित्तको जारी पुँजी 12,11,50,000 छ र त्यसको 32.11 प्रतिशतले आउने 3 करोड 89 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो र प्रति किता 100 दरले चाहिँ त्यो 3,89,000 किता हुन आउँछ। त्यसमध्ये 0.5% कर्मचारीको लागि अर्थात् 6058 किता कर्मचारीको लागि र 5%ले हुने सामूहिक लगानी कोषको लागि अर्थात् 19,450 किता र बाँकी भएको 3,63,492 किता चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछ। यसको बिक्री प्रबन्धक एनएमबी ब्याङ्क क्यापिटल रहेको छ र इक्राले यसलाई BB- rating दिएको छ, अर्थात् यसको अर्थ यसमा लगानी गर्नु मध्यम सुरक्षित र मध्यम चाहिँ जोखिम रहेको छ भन्ने बुझ्न सकिन्छ। तर हामीले आइपिओ भर्दा यसले चाहिँ जोखिम एकदमै न्यून भएको कारणले सबैजनाले आइपिओ भर्नु राम्रो हुनेछ र इच्छुक लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नेछ र यो हामीले असारको 17 गतेदेखि 21 गतेसम्म दिन सक्छौँ र यो ढिलोमा असार 31 गतेसम्म पनि जान सक्छ, 21 गते सबै आवेदन परेन भने, तर 21 गतेसम्म नै सबै आवेदन पर्ने सम्भावना धेरै छ। अब चाहिँ हामीले कति किता अप्लाई गर्ने भन्दा जम्मा चाहिँ सर्वसाधारणको लागि 3,63,492 किता छ र न्यूनतम एकजनाले कम्तीमा 10 किता अप्लाई गर्नुपर्छ र यो बाटो हुन आउँछ 36,349.2, अर्थात् 36,349 जनाले मात्र यो किता पाउने भयो र हामीले चाहिँ आवेदन दिने चाहिँ लगभग 15 लाखको हाराहारीमा छ, अर्थात् 15 लाख आवेदनमा जम्मा 36,349 जनाले 10 किताको दरले पाउने भयो। यसको अर्थ हामीले पनि 10 किता मात्रै अप्लाई गर्दा ठिक्क होला, धेरै पैसा अप्लाई गरे पनि पर्ने भनेको 10 किताभन्दा बढी होइन र त्यो पनि 36,349 जनालाई मात्रै। हस् त, तपाईहरूले पनि सबैजनाले यो अप्लाई गर्नुहोला र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।